प्रणाम। 21 लोकमा विराजमान रहनुभएका सर्वगुरुहरूलाई प्रणाम। गुरुमार्ग गुरु, गुरुमार्ग गुरुवानीज्यूहरूमा प्रणाम। महामहात्मा, महात्मा अथवा महात्मा ठोकुवा गुरुजीहरूलाई प्रणाम। राष्ट्रको चौथो अङ्गको रूपमा सम्मानित सञ्चार माध्यमहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने समस्त पत्रकार मित्रहरूलाई बोधिश्रवण धर्मसंघ केन्द्रीय समितिको तर्फबाट यो जाडोको मौसममा न्यानो मैत्री स्वागत गर्दै स्वीकार्नुहोस् यो मैत्री मङ्गलम। सम्पूर्ण सङ्घ, भक्त तथा अनुयायीहरूलाई चथोप सङ्घी ऐक्य। आज हाम्रो यस बोधिश्रवण धर्म सङ्घले केन्द्रीय समितिले महासम्बोधि धर्मसंघ गुरुजीबाट 2062 ज्येष्ठ 2 गतेबाट 2068 ज्येष्ठ 2 गतेसम्म धर्मको कठोर अभ्यास र आसनहरू गरिरहँदा सत्य, मुक्ति र मोक्षको मार्ग भनेर चिनाउन, यस संसारलाई चिनाउन रत्तीभर चित्तलाई विचलित नगरिकन 6-6 वर्षसम्म कठोर तपस्याबाट प्राप्त भएको बोधि मार्गदर्शन मैत्री धर्मको हाम्रो 3 वर्षे प्रशिक्षणको दौरानमा हामीले योभन्दा अगाडि पनि सञ्चार माध्यमहरूलाई जानकारी गराइसकेका थियौँ र त्यो 3 वर्षे कोर्सको यो 6 महिने मैत्री भाषा सम्बन्धीको महान प्रशिक्षण सफल भएको उपलक्ष्यमा यो सगौरव घोषणा गर्नको लागि यहाँहरूलाई हामीले आमन्त्रण गरिएका हौँ र यसमा म औपचारिक कार्यक्रमको लागि बोधिश्रवण धर्म सङ्घका केन्द्रीय अध्यक्ष सङ्घमित्र निलबहादुर थिङजीलाई आसन ग्रहणको लागि म मैत्री आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बोधिश्रवण धर्म सङ्घका केन्द्रीय सचिव सङ्घमित्र भूमिनन्द देवकोटाज्यूलाई आसन ग्रहणको लागि मैत्री आमन्त्रण गर्दछु। त्यसै गरी बोधिश्रवण धर्म सङ्घका केन्द्रीय सहसचिव केवल लामाज्यूलाई आसन ग्रहणको लागि म मैत्री आमन्त्रण गर्न चाहन्छु। केन्द्रीय सदस्य सुमित्रा गोम्जा तामाङज्यूलाई आसन ग्रहणको लागि म मैत्री आमन्त्रण गर्न चाहन्छु। केन्द्रीय सङ्घ मनवीर तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। केन्द्रीय सङ्घमित्र सुकुमाया घलानलाई आसन ग्रहणको लागि आमन्त्रण गरेँ। बोधिश्रवण धर्मसंघ काठमाडौँ जिल्ला अध्यक्ष पुष्पा पुन मगरज्यूलाई आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गरेँ। बोधिश्रवण धर्मसंघ ललितपुरका जिल्ला अध्यक्ष, जिल्ला सङ्घ अध्यक्ष पण्डित महर्जनज्यूलाई आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गरेँ। त्यसै गरी पवित्र पुण्यभूमि जहाँ स्वयं गुरुजी विराजमान हुनुहुन्छ सिन्धुली बोधिश्रवण धर्मसंघ सिन्धुलीका अध्यक्ष सुन्दर तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। र आजको यस बोधिश्रवण धर्मसंघले आयोजना गरेको यो मैत्रेय प्रेस विज्ञप्ति वाचन गरिदिनु हुन म बोधिश्रवण धर्मसंघका केन्द्रीय सचिव सङ्घमित्र भूमिनन्द देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैत्री मङ्गलम। सङ्घमित्र कोही आएर
सर्वमैत्री मङ्गलम। महासम्बोधि धर्मसंघ गुरुजीको महातपबाट प्रतिपादित बोधि मार्ग दर्शन मैत्री धर्मको तत्त्वज्ञान, विधि विधान, पूजाआजाका सम्पूर्ण नीति नियमहरू सयौंको सङ्ख्यामा महाआत्मा तथा महाआत्मा गुरुजीहरू अथो अहस र ठपोहरू। अथो अहस भनेको छोरो मान्छे, ठपोह भनेको छोरी मान्छे मैत्रीय भाषामा।
तपाईहरुलाई पनि दुईटा शब्द मैत्रीय भाषाको, र यहाँ मैत्रीय भाषामा बोधिश्रवण धर्म संघ भनेर माथि लेखिया छ, त्यो लिपि पनि हो। त्यो लाई उहाँ गुरुज्यू स्वयंबाट नै सृजित मैत्री भाषामा 6 महिना लामो प्रशिक्षण मिति 2076 पौष 19 गते तदनुसार सन् 2020 जनवरी 4 मा प्राप्त गरी सम्पूर्ण मानव जगत र पुरै अस्तित्वको मुक्ति र मोक्षको मार्ग अब कुनै पनि अवरोधबाट मुक्त स्वाभाविक गतिमा सम्पूर्ण मानव जगत र पुरै अस्तित्वमा समाहित रहेर अगाडि आइरहेको यस अद्भुत परिघटना, जो नेपाल र नेपालीको गौरवपूर्ण तथा स्वर्णिम इतिहास बोधिश्रवण धर्म संघ आज सगर्व घोषणा गर्न पाउँदा हर्ष व्यक्त गर्दै सम्पूर्ण मानव जगतलाई यसबाट लाभ लिन मैत्रीय आह्वान गर्दछ। आजको यस मैत्रीय परिवेशमा यस धरामा जे जति धार्मिक पथहरू र तिनका धर्मगुरुहरूलाई ससम्मान सत्यको कठिन पूर्ण यात्रामा सरिक हुन विलम्ब नगर्न समेत हाम्रो अपिल छ, किनकि सत्य ढिलो चाँडो स्थापित भएरै छाड्ने कुरा यहाँहरू सबैलाई ज्ञात नै छ। सत्य उजागर भइसकेको तथ्यबाट विमुख बस्ने हठ धर्मिताले कुनै पनि समय आफ्नो विगतले किचेर थला पर्नु नपरोस् भन्ने कुरा समयमा नै सूचित गर्नु कर्तव्य भएकोले मैत्रीपूर्ण आग्रह गरेका हौँ। यस समाज र विश्व जगतका सामु विशेष गरी सञ्चार माध्यमहरू नै आजको युगका सत्यद्रष्टा एवं सम्प्रेषक रहन सक्छन्। ती खास सतीसालहरूलाई हामी यो दुर्लभ घडीमा सम्मान व्यक्त गर्दै सत्यको कलम नै चिरकालसम्म जीवित रहने हाम्रो विश्वास, साथ र ऐक्यबद्धता सदा झैँ प्रष्ट गर्न चाहन्छौँ। फेरि पनि सत्यको तेजोवध गर्ने धुर्त्याइपूर्ण माखेजाल थाप्ने काम बहुसंख्यक जनमनको उपेक्षा गर्दै महासम्बोधि धर्मसंघ गुरुज्यू समेतलाई जोडेर उहाँको जन्मस्थल बुङजोर बारामा मञ्चन कोसिस भएकोमा हामी सदाझैँ मैत्रीपूर्ण, संयमित र धैर्यतालाई थप स्थापित गर्दै त्यस्ता कुत्सित मनसायहरू मार्फत देशमा मचाउन खोजिएको वितण्डताको हामी पक्षमा छैनौँ र समयमा यसबाट सिर्जना हुन सक्ने कुनै पनि स्तरको व्यथिति सम्बन्धित प्रशासनिक निकायबाट सत्य तथ्यको खोजी गरी समाधान गरियोस् हाम्रो आग्रह छ। अन्यथा सत्यको मार्गमा आइपर्ने जुन कुनै खालका भ्रमहरूको निवारण गर्न हामीलाई रहर नभई बाध्यता हुनेछ। अन्तमा महासम्बोधि धर्मसंघ गुरुजीको कृपापूर्ण धार्मिक अनुष्ठानबाट सम्पादित यस महान कार्यका लागि उहाँ गुरुज्यूमा विशिष्ट आभार कृतज्ञता व्यक्त गर्दै यहाँहरू आजको युगका सत्यद्रष्टा एवं सम्प्रेषक पत्रकारज्यूहरू मार्फत सम्पूर्ण मानव जगतलाई बोध गर्न, जागरुक रहन, मुक्ति मोक्षको सेतु पार गर्न बोधि मार्ग मैत्री दर्शन मैत्री धर्मको मार्ग मैत्रीय भाषामा उपलब्ध भएको र तिनका लागि अगुवा महामहात्मा र महात्मा गुरुहरू लामबद्ध र उपलब्ध रहेको कुरा यति बेला पुनः सहर्ष जानकारी गराउन चाहन्छौँ। तसर्थ बोधि मार्ग दर्शन मैत्री धर्मको महासागरमा स्नान गरी सम्पूर्ण भवसागरबाट मोक्ष मुक्तिको महायात्रामा लामबद्ध हुन यस दुर्लभ तर सुगम सुअवसरमा सबैलाई मैत्रीय आमन्त्रण र स्वागत गर्न चाहन्छौँ। सर्वमैत्री मङ्गलम। नीलबहादुर सिंह अध्यक्ष। यहाँहरूको प्रश्न छ भने राख्न सक्नुहुनेछ।
मैत्री धन्यवाद। बोधिश्रवण धर्म संघका केन्द्रीय सचिव सङ्घमित्र भूमि देवकोटाजीलाई हामीले सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुजीबाट प्रतिपादित बोधि मार्ग दर्शन मैत्री धर्म सम्बन्धीका प्रशिक्षण तीन वर्षको कठोर यो प्रशिक्षण जो अघि नै यहाँ वाचन भइसकेको छ। महात्मा गुरु अथोस हाम्रो मैत्री भाषाबाट पुरुष जनाउँछ भने अथोस भनेको भने ठोपुवा भनेको महिलालाई जनाउँदछ। उहाँहरूलाई प्रशिक्षण पश्चात 6 महिने, प्रथम चरणको 6 महिने प्रशिक्षण सम्पन्न भएको यस सुखद उपलक्ष्यमा यहाँहरूलाई जानकारी गराइ नै हाल्यौँ। हाम्रो मैत्री भाषा सम्बन्धी, लिपि सम्बन्धी यो बोधिश्रवण धर्मसँग लेखेको सबैभन्दा माथिको अक्षर यो मैत्री लिपि पनि हो भन्ने यहाँहरूलाई।